ल आज धादिङबेसी एकदम निकै सफा सुन्दर चिटिक्क देखिएको छ, सफा देखिएको छ। बादल त्यत्तिकै राम्रो देखिरहेको छ, त्यसपछि मौसम पनि त्यत्तिकै राम्रो, आकाश निलो छ, त्यसै गरी सबै खेतहरू हरियो छ, एकदम सफा देखेको छ, चिटिक्क देखाएको छ। सो त्यसैले मैले चाहिँ भिडियो नखिची बच्नै सकिनँ। सो हेरौँ सर म घुम्न मन लाग्यो सर। वाउ, म अहिले यतिखेर नीलकण्ठ नगरपालिका 4 जलबिरेबाट तपाईँहरू माझ भिडियो देखाइरहेको छु। अहिले यतिखेर म नीलकण्ठ नगरपालिका 4 ट्याक्क जलबिरे फाँट हेर्नुहोस्, निकै सुन्दर हरियाली देखेको छ। अहिले म आँप खोला पुल तरेँ, आँप खोला भन्छ यसलाई। यो खोलामा चाहिँ पहिला आँपै बढ्थ्यो, टन्नै थियो। पहिला निकै सानोमा हामीले आँप खान्थ्यौँ, तर अहिले मासिसकेको छ। त्यही भएर यो खोलाको नाम चाहिँ आँप खोला थियो। ल हेर्नुहोस्, यो अहिले फाँट पुरै सुन्दर देखिएको छ, रायटार फाँट हो। त्यसपछि अब यता हामी आएर अब यता ठ्याक्क शान्तबोर्डर जान लाग्दैछ। अब अरुण खोला आउँदैछ। ट्याक्क पहिला धादिङ महोत्सव लागि प्लटिङ भन्छ यसलातिर। ट्याक्क लाएर अब यो पुल तर्छौँ। यहाँ पुरानो घट्टा थियो, पहिला घट्टा जाने बाटो पनि भन्थ्यो, अहिले घट्टा छैन। ल हेर्नुहोस्, निकै खोला बाढी आएर चाहिँ पहिला निकै बाढीले उनाएको छ। म यहाँबाट बिस्तारै सरर घुम्छु। एकछिन आज एकछिन सरर घुम्न मन लाग्यो, सरर घुम्दैछु म आज बजार। सरर निकै सुन्दर देखिएको छ धादिङबेसी आज, चिटिक्क देखाएको छ। हिजो अस्ति पानी परेर होला, कुनै पनि धुवाँ धुलो केही छैन क्या, सफा देखिएको छ सबै हुन्छ। अहिले चाहिँ म यता त्यसलाई के भन्छ, दिपटोल भन्छ क्या सायद, दिपटोलबाट म बिस्तारै अब फिल्महरू चोकतर्फ लाग्दैछु। सर एकलट माथि बिच बजारसम्म पुगेर आउनु मन लाग्यो। यसो वा सफा छ, चिटिक्क छ। हेरौँ, यो भदौ लाग्यो, भदौ लागेपछि एकदम मौसमै निकै सुन्दर आकर्षक देखिन्छ। अब चाडबाडै चाडबाडको मौसम आयो, भोलि जनै पूर्णिमा छ। वाउ, अनि त्यसपछि फेरि जनै पूर्णिमा, त्यसपछि लाखे जाँच, आइतबार गाई जात्रा, त्यसै गरी सरी आज आइतबार, भोलि सोमबार जनै पूर्णिमा, पर्सि मङ्गलबार गाई जात्रा, त्यसपछि बुधबार हिले जात्रा। ल हेर्नु सुन्दर छ धादिङबेसी, माथि आकाश बादल बादल, त्यसै गरी ट्याक्क निलो आकाश, त्यसमा सेतो बादल। वा धादिङबेसीका अग्ला अग्ला घरहरू निकै सुन्दर देखिरहेको छ, हेर। वा त्यसै गरी एक साइड पार्किङ छ, अनि यहाँ चाहिँ पार्किङ चाहिँ हरेक दिन हरेक साइडमा हुन्छ। एक दिन यतापट्टि छ भने एक दिन एकापट्टि हुन्छ। अब जस्तो आज आइतबार यता राइटपट्टि छ भने अब भोलि सोमबार यता हुन्छ। हरेक त्यही हिसाबले पार्किङ म्यानेजमेन्ट भइरहेको छ। वा हेर्नुहोस्, धादिङका काठमाडौँ जाने बस निकै राम्रो छ, आकर्षक छ। अहिले धादिङबाट विभिन्न टाइममा चाहिँ ननस्टप डिलक्स बसहरू लाग्छ। सो एकदम सुन्दर देखिएको छ। ल हेर्नुहोस्, वा निकै व्यस्त क्षेत्र हो यो चाहिँ। बिच बजारबाट उँभो क्याम्पस चोकतिर, बिच बजारबाट यो क्याम्पस चोक भन्छ, माथि पर चोकलाई हस्पिटल चोक पनि भन्छ। यो बजार चोक चाहिँ एकदम निकै व्यस्त बजार हो। यहाँ चाहिँ हरेक किसिमको ब्याङ्कहरू प्रायः जसो धेरै जसो कमर्सियल ब्याङ्कहरू छन् र सो त्यसैले चाहिँ अब यहाँ निकै व्यस्त हुन्छ, त्यसैले पार्किङहरू टन्न छन्। ल हेरौँ, सर हेरौँ, धादिङ जिल्ला हस्पिटलै हो, धादिङ अस्पताल। वा निकै सुन्दर छ। सर हेरौँ, सर जाउँ। त्यसपछि अब बिस्तारै हस्पिटल भइहाल्यो। त्यसपछि बिस्तारै अब विभिन्न किसिमका सरकारी संस्थाहरू अब सुरु हुन्छ यहाँबाट, विभिन्न किसिमका सरकारी संस्थाहरू। त्यसपछि कारागार कार्यालय यहाँ भइहाल्यो होइन। वाउ, त्यसपछि आएर सशस्त्र प्रहरी सुरक्षा बल केन्द्र भइहाल्यो यहाँ। त्यसपछि यतापट्टि आएर कृषि विकास ब्याङ्क छ। त्यसै गरी अनि त्यसपछि आएर यहाँ विभिन्न किसिमका बजाज सोरुमहरू, महेन्द्रको सोरुमहरू। वाउ, त्यसपछि अब यता भित्र नापी कार्यालय छ भने यता मालपोत कार्यालय भइहाल्यो। त्यसपछि खानेपानी सरसफाइ कार्यालय यहाँ, अनि जिल्ला प्रहरी कार्यालय यहाँ भइहाल्यो, जिल्ला प्रहरी कार्यालय यहाँ छ। त्यसै गरी अब नीलकण्ठ बाल मन्दिर, पहिलाको बाल मन्दिर विद्यालय हो, यहाँ चाहिँ मालपोत कार्यालय धादिङ यहाँ भइहाल्यो। त्यसपछि आएर यहाँ बाल मन्दिर माध्यमिक विद्यालय, त्यसपछि आएर जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय यहाँ छ। त्यसै गरी विद्युत प्राधिकरण आउँछ त्यहाँ अफिस। त्यसै गरी यहाँ आएर पशु सेवा कार्यालय आउँछ, डेरी यहाँ हो। यहाँ चाहिँ चौतारा एकदम शीतल ठाउँ छ, एकदम यहाँबाट निकै रमाइलो देखिन्छ कुडेलो फाँट। वाउ, ल यहाँबाट नि एकदम राम्रो देखिने ठाउँ हो कुडेलो फाँट, एकदम आकर्षक देखिन्छ हेर्नुहोस्। वाउ, सर यहाँ निकै पहिला वर्षदेखि धेरै पहिला पहिरो गएको थियो, त्यो पहिरो चाहिँ अहिले बन्दैछ।
प्रदेश सरकारको सहयोगमा चाहिँ यहाँ निकै तलदेखिको ग्याबिन वालहरू हाल्दैछ। अब सायद चाँडै नै बन्ला। हेर्नुहोस्, निकै जोखिम क्षेत्र छ यहाँ। यो कुडोले फाँट त्यो हात्ती बुढी भइहाल्यो सर लाएर। यहाँ चाहिँ यो काम गर्नाले गर्दाखेरि अलिकति धुलो धुवा रहेछ, नत्र अन्त तलतिर त सफाइ थियो। यहाँ चाहिँ धुलै धुवाले गर्दाखेरि अलिक फोहोर देखिन्छ, बन्द रहेछ। ल हेर्नुहोस्, धादिङबेसी सिरान बजार चट्ट लाएर अहिले हामी सिरान बजार छौँ। यहाँ चटपट खानेहरूको भिड छ र आफ्नो आफ्नो ग्याङ छ। ल ट्याक्क लाएर सिरान बजार यति हो। यहाँभन्दा माथि त अलि त्यति ठुलो बस्ती छैन। बजार सर मैले बजार परिक्रमा गराएर तपाईँहरूमाझ आजको भिडियोलाई इन्ड गर्न चाहेँ। हस् त धन्यवाद। आजको दिन शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्। ल आजको मैले भिडियोलाई यहीँ इन्ड गरेँ, ल धादिङ काठमाडौँ हुन्छ। आजको भिडियोलाई मैले लगभग लगभग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। सर घुमेँ धादिङबेसी देखाएँ के कस्तो लाग्यो। कृपया नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गर्नुहोला, फलो पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद। आजको दिन शुभ रहोस्। नमस्ते।